अब यहाँ जापान आउँदा चाहिँ एउटा स्टुडेन्टको चाहिँ स्टुडेन्ट भिजामा चाहिँ कति खर्च लाग्छ भनेर हो।
सपिङ अनि यता कन्सल्टेन्सीलाई पैसा बुझाउँदा बुझाउँदै खर्च भयो हेर।
तपाईँको 20देखि 30 हजारसम्म चाहिँ जोगाउन सकिन्छ।
होटलको खर्च अनि भिसा चार्ज लियो, अनि प्रोसेसिङ चार्ज, अनि बाँकी त आफ्नो खर्च, टिकट अनि ल के भन्छ तिम्रो सपिङ।
ए, त्यति गर्दा चाहिँ लगभग कति भेट्यो अरे तपाईँको? र यो भिडियोमा चाहिँ तपाईँहरूको लागि एउटा बोनस टिप्स रहेको छ। Hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी जापानमा एप्लाई गर्दाखेरि, स्टुडेन्ट भिजामा एप्लाई गर्दाखेरि हाम्रो खर्च चाहिँ कति लाग्छ, हाम्रो लगानी कति लाग्छ, हाम्रो 6 महिनाको कलेज फी तिरेर या 1 वर्षको कलेज फी तिरेर, हाम्रो होस्टेल फी तिरेर, ल त्यसपछि लाएर हाम्रो पकेट खर्चहरू बोकेदेखि लिएर सबैको खर्चको हामी आज एउटा सबै क्यालकुलेसन गर्नेवाला छौँ। त्यही भएको भएर भिडियोको एन्डसम्म बनिरहनु होला, एकदमै इन्फर्मेटिभ हुनेछ। मेरो चाहिँ कति खर्च भयो जापान आउने बेलामा भनेर अब यो भिडियोमा हामी डिस्कस गर्नेवाला छौँ। हाम्रो दुईटा पार्टमा डिभाइड हुनेछ। एउटा चाहिँ सिओई आउनुभन्दा अगाडि कति हाम्रो लगानी लाग्छ र त्यसपछि हाम्रो सिओई आइसकेपछि चाहिँ हाम्रो कति रुपियाँ चाहिँ लगानी राख्छ र त्यसपछि हामी टोटल हाम्रो भिजा आइसकेपछि र हामी नेपालबाट जापान आउने बेलासम्म हाम्रो कति रुपियाँ चाहिँ लगानी लाग्छ यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। भिडियोलाई एन्डसम्म हेर्नुहोला। हामी भिडियोतिर लागौँ। र म चाहिँ अहिले यहाँ पार्कनिर आइसकेको छु। अब यसो खुल्ला हावामा तपाईँहरूलाई यो जापानको खर्च चाहिँ कति हुन्छ भनौँ भनेर। र अब हामी चाहिँ पहिलो नम्बरमा सिओई आउनु अघि चाहिँ के के कुराहरूमा हाम्रो कति कति रुपियाँ चाहिँ खर्च हुन्छ भनेर त्योमा चाहिँ बुझ्न गइरहेको छौँ है। र हाम्रो नम्बर 1मा रहन्छ डकुमेन्टेसन। हाम्रो ओडाको कागजपत्रहरू बनाउँदाखेरि चाहिँ खर्च लाग्छ। अब ओडाको कागजपत्र बनाउँदा चाहिँ कति खर्च लाग्नु अघि चाहिँ हामी के बुझौँ भन्दाखेरि अब यसमा चाहिँ दुईवटा कुराले नै एकदमै मेन रोल खेलिरहेको हुन्छ, हिरोको रोल खेलिरहेको हुन्छ। अब त्यो दुईवटा मेन रोल चाहिँ के के हो भन्दाखेरि अब तपाईँहरूको ओडा चाहिँ कता छ। अब यदि तपाईँहरूको बसाइसराई गर्नु भएको छैन होइन, अब यदि तपाईँहरूको ओडा टाढा छ, त्यसपछि लाएर अब तपाईँ कहाँ बस्नु भएको छ होइन, त्योभन्दा अब धेरै टाढा तपाईँहरूको ओडा छ भने त्यसमा चाहिँ अब तपाईँहरूलाई चाहिँ थोरै चाहिँ पैसा तलमाथि चाहिँ पर्न जान्छ। किनभने अब त्योमा अब तपाईँको गाडी भाडा जोडिने भयो, त्यसपछि लाएर अब डकुमेन्टेसन चाहिँ अब एकैचोटिमा हुने भन्ने पनि हुँदैन। तपाईँको अब डकुमेन्ट स्ट्रङ बनाउनको लागि कागजपत्रहरू चाहिँ अब बनाइराख्न पर्ने हुन्छ। कुनै बेलामा अब कुनै थोप्ला छुटिन्छ, कुनै बेला कुनै अङ्क मिस्टेक भएको हुन्छ होइन। र अब हामी चाहिँ अब डकुमेन्टेसनको चाहिँ कागजपत्र बनाएको चाहिँ कति जति खर्च हुन्छ अब बुझौँ त्यसको बारेमा चाहिँ। अब खास हाम्रो एउटा कागज बनाएको चाहिँ तपाईँको ओडा अनुसारले 1000देखि 1500 रुपियाँ चाहिँ पर्न जान्छ। र त्यही हिसाबले अब हामीलाई चाहिँ 7देखि 8वटा कागज चाहिँ बनाउन पर्ने हुन्छ जापान आउनको लागि। अब त्यो चाहिँ अब 7देखि 8वटा कागज चाहिँ तपाईँको विद्यार्थी अनुसारले फरक फरक पर्न जान्छ। अब कोही विद्यार्थीलाई 7वटा कागज लाग्न सक्छ, कसैलाई 8वटा, कसैलाई 9वटा। त्यो अब विद्यार्थीहरूलाई अब के के समस्याले आइपरिरहेको हुन्छ, कसैको नाम थर बिग्रिरहेको हुन्छ होइन। अब त्यो त्यो हिसाबले चाहिँ अब उनीहरूको अब पेपरहरू थपिँदै जान्छ स्ट्रङ बनाउनको लागि। र अब त्यही हिसाबले अब कुरा गर्नुपर्दा चाहिँ अब एउटा कागजको चाहिँ 1000 रुपियाँको दरले लिगौँ हामीले अहिले। अब हामीलाई चाहिँ सपोज मानिलिउँ 8वटा कागज बनाउनु पर्ने भयो भनेपछि 1000 इन्टु 8 गर्दाखेरि हाम्रो 8000 रुपियाँ त्यहीँनिर ओडामा गयो। अघि मैले भनिहालेँ, हाम्रो यदि ओडाहरू टाढा छ भने अब गाडी भाडा, खाजा खर्चहरू गर्दा चाहिँ अब त्यसमा अब अलि थोरै पैसा चाहिँ जोड्न पर्ने हुन्छ। र त्यो हिसाबले हाम्रो एभरेजमा लिँदा चाहिँ हाम्रो ओडाको कागजमा चाहिँ केही नभए नि 12देखि 15 हजारसम्म चाहिँ खर्च हुन जान्छ। र अब हाम्रो यो डकुमेन्टेसन भइसकेपछि हाम्रो अर्को 2 नम्बरमा रहेको छ कन्सल्टेन्सी चार्ज। अब कन्सल्टेन्सी चार्ज चाहिँ अब तपाईँहरूको कन्सल्टेन्सी हेरी हेरी हुन्छ, त्योमा चाहिँ अब फरक पर्न जान्छ। कोही कन्सल्टेन्सीहरूको चाहिँ 50,000 हुनसक्छ, कोही कन्सल्टेन्सीको 30,000 हुन्छ र कोही कन्सल्टेन्सीको चाहिँ 45,000 हुन जान्छ। अब त्यो चाहिँ अब तपाईँहरूले अब कुन कन्सल्टेन्सी छान्नु भएको अब त्यो हिसाबले नै पर्न जान्छ। तर अहिलेको हालको सिचुएसन हेर्नेको अनुसारले यो मान्छेहरू बाहिर गएको अनुसारले यो रेसियोले चाहिँ कन्सल्टेन्सीहरूले नै आफ्नो चार्जहरू चाहिँ एकदम बेसी महँगाई बढाइरहेको छ। र त्यो हिसाबले चाहिँ अब हामी कन्सल्टेन्सीको चाहिँ अब सबैजनालाई मिल्ने एभरेजमा लिँदाखेरि चाहिँ कन्सल्टेन्सी चार्ज चाहिँ 50,000 पर्न जान्छ। सिओई अगाडि चाहिँ दुईवटा कुरामा मात्रै खर्च हुने भएको हुनाले अब हामीले त्यो दुईवटा कुरा चाहिँ डिस्कस गरिसकेको छौँ। एउटा भनेको हाम्रो डकुमेन्टेसन र त्यसपछि लाएर हाम्रो अर्को भनेको चाहिँ कन्सल्टेन्सी चार्ज। र अब हाम्रो हिसाबले चाहिँ यो डकुमेन्टेसनको लागि चाहिँ हामीले 15,000 रुपियाँ छुट्याएको छौँ र त्यसपछि लाएर कन्सल्टेन्सी चार्जको लागि चाहिँ हामीले 50,000 रुपियाँ छुट्याएको छौँ। र यसैसँगै हाम्रो सिओई अगाडि चाहिँ हाम्रो कति जति खर्च हुन्छ भनेर एउटा एनालाइसिस गर्दा चाहिँ हाम्रो चाहिँ 60देखि 65 हजार रुपियाँ चाहिँ हाम्रो सिओई आउनुभन्दा अगाडि जापान जानको लागि चाहिँ खर्च हुने रहेछ। र अब यसैसँगै हामी अब अर्को सिओई आइसकेपछि चाहिँ हाम्रो के केमा खर्च हुन्छ र कति खर्च हुन्छ त्यसको बारेमा बुझ्न गइरहेको छौँ। अब हाम्रो पहिलो नम्बरमा रहेको छ कन्सल्टेन्सी चार्ज। अब सिओई पछि हाम्रो कन्सल्टेन्सी चार्ज एक नम्बरमा हाम्रो खर्चमा आउँछ। अब कन्सल्टेन्सी चार्ज चाहिँ हाम्रो दुई तरिकाको हुन्छ। एउटा भनेको चाहिँ सिओई अगाडिको कन्सल्टेन्सी चार्ज र एउटा भनेको सिओई पछिको। सिओई अगाडिको हुने कन्सल्टेन्सी चार्जलाई चाहिँ हामी डकुमेन्टेसन चार्ज भन्छौँ। त्योमा चाहिँ अब उनीहरूले हाम्रो डकुमेन्टलाई चाहिँ जापानिज भाषामा ट्रान्सलेट गरेको चाहिँ उनीहरूले चार्ज लिन्छ। र हाम्रो सिओई आइसकेपछि चाहिँ कन्सल्टेन्सीले, प्रायःजसो कन्सल्टेन्सीको चाहिँ सिओई आइसकेपछि चाहिँ उनीहरूले आफ्नो काम गरेको हिसाबले कन्सल्टेन्सी चार्ज माग्छन्। र अहिलेतिर नेपालको कन्सल्टेन्सीको कुरा गर्नुपर्दा चाहिँ नेपालमा चाहिँ कन्सल्टेन्सी चार्ज चाहिँ अहिले 1 लाखदेखि 1,30,000सम्म पर्न जान्छ। र म पढेको कन्सल्टेन्सीमा चाहिँ 1,50,000 थियो। भएर अब तपाईँहरूलाई नै अब एभरेजलीमा भन्नुपर्दा चाहिँ 1,20,000देखि 1,50,000सम्म चाहिँ तपाईँको कन्सल्टेन्सी चार्ज चाहिँ पर्न जान्छ। हामी अर्को खर्च पनि जोड्छौँ र त्यसको नाम रहेको छ एनओसी। एनओसी माने नो अब्जेक्सन लेटर। यसको नामबाटै थाहा पाउन सक्नुहुन्छ। यो भनेको चाहिँ अब एउटा सर्टिफिकेट हो, तपाईँलाई दिन्छ त्यो चाहिँ अब नेपाल सरकारले। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि यो विद्यार्थी चाहिँ बाहिर गएर पढ्नको लागि चाहिँ हामी नेपाल सरकारलाई चाहिँ केही पनि आपत्ति छैन भनेर एउटा सर्टिफिकेट दिन्छ। र त्यो सर्टिफिकेट तपाईँले पाइसकेपछि चाहिँ बल्ल स्कुलमा तपाईँले या फरेन कन्ट्रीमा तपाईँले नेपालबाट पैसा पठाउन पाउनुहुन्छ। र यसको खर्च भनेको चाहिँ तपाईँहरूलाई 2000 रुपियाँ चाहिँ पर्न जान्छ। यो चाहिँ तपाईँले अनलाइन तिर्दा पनि हुन्छ या तपाईँ काठमाडौँको अफिसमा गएर, एनओसी अफिसमा गएर तिर्दा पनि हुन्छ। हाम्रो दोस्रो खर्च चाहिँ हाम्रो भिएफएस अफिसमा हुन्छ। भिएफएस अफिस भनेको चाहिँ एउटा भिजा हान्न जाने ठाउँ हो। त्यो चाहिँ काठमाडौँको ठमेलमा रहेको छाया सेन्टरमा छ। त्यहाँनिर चाहिँ अब जुन हामीले त्यो भिएफएस डेटको लागि एउटा बुक गर्नुपर्ने हुन्छ एप्लिकेसन फर्म, त्यो भरिसकेपछि र हाम्रो सबै डकुमेन्टहरू हामीले कन्सल्टेन्सीमा चार्ज तिरेर पाइसकेपछि हामी चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ। र त्यहाँनिर त्यो भिएफएस अफिसमा गएर चाहिँ हामीले त्यो भिजा हान्नलाई चाहिँ हाम्रो डकुमेन्टहरू सबै सबमिट गर्नुपर्ने हुन्छ। र उनीहरूले चाहिँ त्यो भिजा लगाइदिनको लागि लिने चार्ज भनेको चाहिँ भिएफएस अफिसको चार्ज हो है। अब त्यो चार्ज चाहिँ कति पर्न जान्छ भन्दाखेरि चाहिँ अब मेरो बेलामा चाहिँ मैले चाहिँ 6200 रुपियाँ तिरेको थिएँ। त्यसमा चाहिँ मेरो कुरियर चार्ज पनि इन्क्लुड थियो। अब त्योमा चाहिँ तपाईँहरूले अब खास उनीहरूको एक्चुअल चार्ज भनेको चाहिँ त्यस्तै लगभग 4500को हाराहारीमा पर्न जान्छ। र उनीहरूको चाहिँ दुईवटा अप्सन हुन्छ। एउटा तपाईँले अब आफ्नो ठाउँबाटै पासपोर्ट पिक गर्ने र एउटा चाहिँ फेरि त्यो 3 दिनपछि त्यो अफिसमै गएर पासपोर्ट लिने भन्ने हुन्छ। मैले चाहिँ अब मेरो चितवनमै कुरियर गरिदिनु भनेर चाहिँ मैले 2000 रुपियाँ बढी तिरेर चाहिँ मेरो 6200 रुपियाँ चाहिँ पर्न गएको थियो। अब यदि तपाईँहरूले त्यहीँ काठमाडौँकै भिजा अफिसबाटै पिक गर्नुहुन्छ भने चाहिँ तपाईँलाई 4500देखि 4700को हाराहारीमा पर्न जान्छ। र भिएफएस सँगैसँगै हाम्रो अर्को खर्च रहन्छ 3 दिन काठमाडौँ बसेको पैसा है। अब यो तपाईँहरूलाई थाहा छैन, यो 3 दिन चाहिँ काठमाडौँ किन बस्नुपर्छ, के को लागि हो भने मैले मेरो पुरानो भिडियोमा मैले जापानको प्रोसेसको बारेमा एक्सप्लेन गरेको थिएँ। त्यहाँनिर मैले राम्रोसँग बताइदिएको छु। यो भिडियो पछि तपाईँ त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ र तपाईँहरूले बुझ्नुहुन्छ हामी 3 दिन काठमाडौँ चाहिँ किन बस्न पर्ने रहेछ भनेर। र त्यो 3 दिन काठमाडौँ बसेको चार्ज पनि अब तपाईँहरूले जोड्नुपर्छ, किनभने चाहिँ तपाईँहरू चाहिँ ठमेलमा बस्नुपर्ने हुन्छ। ठमेल एउटा अब टुरिस्ट एरिया हो, त्यही भएको कारणले अब त्यहाँनिर चाहिँ सबै कुराहरू होटेलदेखि लिएर तपाईँको खानाहरूदेखि लिएर सबै कुरा चाहिँ महँगो पर्न जान्छ। म बस्ने बेलामा चाहिँ हाम्रो चाहिँ 3 दिन चाहिँ ठमेलमा चाहिँ 6देखि 7 हजार चाहिँ पर पर्सन सकिएको थियो। हामी चाहिँ तिनजना भएर रुम सेयर गरेर ठमेलमा बसेको थियौँ र त्यही भएको भएर अलि चार्ज चाहिँ कमै पर्न गयो। यदि तपाईँहरू सिङ्गल बस्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यो काठमाडौँको स्टेको चाहिँ 3 दिनको चाहिँ तपाईँहरूको 8देखि 9 हजार चाहिँ पर्न जान्छ। तपाईँहरूको लागि एउटा बोनस टिप्स रहेको छ। त्यो बोनस टिप्स चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई कन्सल्टेन्सीले सिओई आइसकेपछि मेडिकल गर्नु होला भन्छ, स्योर हो, हामीलाई नि भनेको थियो। र उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूकै चिनेको एउटा ठाउँमा चाहिँ हस्पिटलमा तपाईँहरूलाई रिफर गर्न खोज्छ, यहाँनिर जानु र यहाँनिर मात्रै चेक गर्नु होला, जापानको लागि चाहिँ यहीँ मात्र गर्ने भनेर भन्न सक्छन्। त्योमा चाहिँ तपाईँहरू नझुक्किनु होला, किनभने जापानको चाहिँ जुन ठाउँबाट गर्दा पनि हुन्छ। सरकारी हस्पिटलमा गएर 2देखि 3 हजार रुपियाँ खर्च गरेर आफ्नो छाती, त्यसपछि लाएर टिबी, त्यसपछि एचआइभी एड्सहरू र कम्युनिकेबल सरुवा रोगहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। उनीहरूले नै पठाएको ठाउँमा जानुपर्छ भन्ने चाहिँ हुँदैन है। र अब हाम्रो अर्को नम्बरमा रहेको छ टिकट। अब जापान त आउनु पर्यो, गाडी चढेर जापान आइँदैन, प्लेन टिकटै काटेर आउनुपर्छ होइन। त्यही भएको भएर हाम्रो टिकटको चाहिँ कति खर्च हुन्छ भन्दाखेरि चाहिँ अब मेरो चाहिँ त्यो बेलामा 1,20,000 रुपियाँ लागेको थियो र तपाईँहरूको एभरेजमा लाग्ने भनेको नै जापानको चाहिँ अब त्यही तपाईँको 95,000देखि 1,20,000सम्म चाहिँ पर्न जान्छ। र त्यो 95,000 चाहिँ कसरी काट्ने होइन, हामीले कसरी 20देखि 30 हजार चाहिँ सेभ गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ अलिक पहिल्यै टिकट काट्ने के। अब जस्तै तपाईँको अब अक्टोबर इन्टेक हुनुहुन्छ, अप्रिल इन्टेक हुनुहुन्छ भने अब तपाईँको जान 22 तारिकमा अब तपाईँको जान पर्ने, जापान पुग्न पर्ने छ भने तपाईँ 1 तारिकमै टिकट काटिदिनु। त्यो भएपछि चाहिँ तपाईँहरूलाई चाहिँ अलिक पैसा चाहिँ जोगिन्छ र तपाईँको 20देखि 30 हजारसम्म चाहिँ जोगाउन सकिन्छ। र हाम्रो अर्को नम्बरमा रहेको छ सपिङ। अब सपिङको चाहिँ तपाईँहरूलाई कति पर्न जान्छ भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ कति किन्नुहुन्छ होइन, कति सामान तपाईँहरूले किन्नुहुन्छ त्योमा नि फरक पर्छ। र त्यसपछि लाएर तपाईँको लगेजहरू कति किलोको छ त्योमा नि तपाईँको सपिङमा कति पैसा जाने त्योमा डिपेन्ड हुन्छ है। र सपिङमा चाहिँ तपाईँहरूको नर्मली पैसा जाने भनेको 50देखि 60 हजार रुपियाँ चाहिँ सपिङमा जान्छ, यदि तपाईँहरूले खर्च घटाएर र चाहिने चाहिने सामानहरू मात्रै किन्नुभयो भने। अब जस्तै तपाईँको सपिङमा अर्को के हुन्छ भन्दाखेरि यहाँनिरको मौसम के हुन्छ त्यो केही पनि थाहा हुँदैन आफूलाई होइन, कस्तो कपडा लानुपर्छ त्यो पनि थाहा हुँदैन। र यसको लागि चाहिँ म तपाईँहरूको लागि चाहिँ डिटेलमा एउटा भिडियो अब चाँडै लिएर आउँछु, त्योमा हेर्नु होला सपिङमा चाहिँ के के कपडाहरू किन्नुपर्छ जापानको लागि भनेर। र अहिलेको लागि यो सपिङको खर्च जोड्दाखेरि चाहिँ तपाईँहरूको सपिङमा चाहिँ एभरेजमा चाहिँ 60देखि 70 हजार रुपियाँ चाहिँ खर्च लाग्छ। अब चाहिँ हामी हाम्रो खर्चको चाहिँ टोटल गर्न गइरहेको छौँ। अब जस्तै तपाईँहरूलाई थाहा भइहाल्यो, सिओई आउनुभन्दा अगाडि चाहिँ हाम्रो 60देखि 65 हजार रुपियाँ चाहिँ खर्च हुन्छ भनेर। र हाम्रो सिओई आइसकेपछि चाहिँ हाम्रो अलिक खर्च चाहिँ अलिक बढ्दै जान्छ, किनभने अब धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ है। अब जस्तै भिएफएस डेट लिने, सपिङ लिने, टिकट लिने, कन्सल्टेन्सीलाई चार्ज बुझाउने, कपडा किन्ने, यो गर्ने त्यो गर्ने गर्दा चाहिँ तपाईँहरूको धेरै पैसा चाहिँ अब त्यो सिओई आइसकेपछि चाहिँ सकिन जान्छ। एभरेजमा चाहिँ सिओई आइसकेपछि चाहिँ तपाईँहरूको 4 लाखसम्म चाहिँ खर्च हुन्छ। र यो भिडियोमा चाहिँ मैले एउटा कुराको खर्च चाहिँ मैले एकदमै लुकाएर राखिरहेको थिएँ, त्यो तपाईँहरूले थाहा पाउनु भयो कि थाहा पाउनु भएन। मैले चाहिँ अब जानी जानी नै लुकाइरहेको थिएँ, किनभने त्यसले चाहिँ हाम्रो एकदम यो हिसाबमा चाहिँ गडबड हुनसक्छ। र त्यसको नाम हो गाक्कोको फी, यानि स्कुल फी। अब त्योमा चाहिँ कसरी गडबड हुन्छ भन्दाखेरि अब त्यो चाहिँ अब तपाईँमा डिपेन्ड हुन्छ, किनभने अब तपाईँहरू जाने सिटी चाहिँ कुन हो, तपाईँको स्कुल कुन हो र तपाईँको स्कुलको फिस चाहिँ कति छ भनेर। अब जस्तै मेरो हिसाबमा भन्नुपर्दा मेरो चाहिँ स्कुलको फिस चाहिँ लगभग 10 लाख रुपियाँ थियो। र त्योमा चाहिँ अब तपाईँहरूको अब छुट्टै सिटी, अब जस्तै टोकियोको लागि गर्दै हुनुहुन्छ भने तपाईँको 12देखि 14 लाख रुपियाँ चाहिँ कलेज फी हुन्छ। र यदि मैले अब त्यो ठाउँमा अब 14 लाख हालेर तपाईँको खर्च निकालेँ भने त यहाँनिर त 17देखि 18 लाख पुग्न जान्छ। गाउँतिर अलि जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई अलिक कम खर्च लाग्न सक्छ। र योमा चाहिँ अब के हुन्छ भन्दाखेरि खर्च चाहिँ अनब्यालेन्स हुन्छ कि तलमाथि हुन्छ। त्यही भएर एभरेज जाने स्टुडेन्टहरू सबैलाई एउटै पर्न चाहिँ जाँदैन कि। त्यही भएको भएर मैले कलेज र स्कुल फी चाहिँ तपाईँको अहिलेसम्म चाहिँ हाइड गरेर राखिरहेको थिएँ। र यसको चाहिँ अब एभरेजमा चाहिँ कति खर्च हुन्छ चाहिँ त्यो चाहिँ अब तपाईँहरू आफैलाई थाहा भएको हुन्छ। तपाईँको कन्सल्टेन्सीमा गएर चाहिँ हाम्रो स्कुलको चाहिँ इन्भोइस दिनु भन्न सक्नुहुन्छ। के भन्ने रे? इन्भोइस। इन्भोइस भनेको चाहिँ पुरानो वर्ष चाहिँ कलेजले चाहिँ कति पठाएको थियो, उनीहरूलाई तिर्न पर्छ भनेर चाहिँ पोहोर इन्टेकको चाहिँ उनीहरूसँग डाटा हुन्छ। जस्तै मैले पनि मेरो इन्भोइस मागेको थिएँ, त्यति बेलाको चाहिँ मेरो 9 लाख, यस्तै 9,80,000 थियो र योपालि आउँदा चाहिँ मेरो 9,97,000 समथिङ, अब 10 लाख रुपियाँ नै भनौँ न। त्यसरी अब हामीले चाहिँ एउटा आइडिया हुन्छ कति चाहिँ हाम्रो स्कुलको खर्च हुने रहेछ भनेर। त्यही भएको भएर सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ स्कुलको इन्भोइस माग्नुपर्छ र त्योबाट चाहिँ अब तपाईँहरूको खर्च कति हुन्छ त्योमा अनि मिलाउन मिल्छ है। अब हाम्रो सिओई आइसकेर हाम्रो सिओई आउनु अगाडि अब सबैलाई मिक्स म्याच गरेर जोड्दा चाहिँ हाम्रो 4 लाख रुपियाँ जान्छ। अब कसैको अब 3,90,000सम्म नि जान सक्ला र हाम्रो 4 लाखमा चाहिँ अब हामीले हाम्रो स्कुल फी जोड्न पर्ने हुन्छ। अब जस्तै कसैको 10 लाख रुपियाँ छ भने अब उसको कति हुने भयो जापान आउँदा चाहिँ 14 लाख रुपियाँ लाग्ने भयो। यदि कसैको 15 लाख रुपियाँ छ भने उसको जापान आउँदा कति लाग्ने भयो? 19 लाख रुपियाँ लाग्ने भयो। अब यसरी अब सिम्पल म्याथले अब तपाईँहरूले बुझ्नुभयो होला है। र मैले अब धेरै बुझाउन त सकिनँ किनभने मेरो हात दुखिरहेको छ। अब तपाईँहरूलाई चाहिँ आइडिया भइसक्यो कि जापान आउँदा चाहिँ कति खर्च हुँदो रहेछ भनेर। अब कति खर्च हुन्छ चाहिँ अब तपाईँको स्कुलमा नि डिपेन्ड पर्छ र एभरेज स्टुडेन्टहरूको जापान आउँदाको खर्च भनेको चाहिँ अब तपाईँको 14देखि 16 लाख रुपियाँ चाहिँ पर्न जान्छ। र अब मेरो स्कुलमा मेरो साथीहरूको चाहिँ कति खर्च भयो, अब यो भिडियो हेरौँ अनि त्यसपछि लाएर तपाईँहरूलाई अझै त्यो प्र्याक्टिकल्ली बुझ्नुहुन्छ। पहिला यो भिडियो हेरौँ मेरो साथीहरूको चाहिँ कति खर्च भएको रहेछ भनेर है। सदिक्षा, के छ हालखबर?
ठिक छ।
ए, ठिक छ। अनि सुन न, के भन्नु चाहिँ तिम्रो जापान आउँदा चाहिँ कति खर्च भयो, कति पैसा लाग्यो, एकचोटि भनिदेऊ न यसो।
मेरो चाहिँ 16-17 लाखै भएको थियो।
ए, 16-17 लाखै भेट्यो है। अनि त्यसपछि तिम्रो कन्सल्टेन्सी चार्ज चाहिँ कति थियो नि?
मेरो कन्सल्टेन्सी चाहिँ 1,20,000 थियो। प्लस टिकट पनि कन्सल्टेन्सीले काट्यो।
ए, टिकट पनि कन्सल्टेन्सीले काटिदिएको है। ए, भनेपछि त्यो गरेर चाहिँ 16-17 भेट्न गयो है। सपिङ चाहिँ कतिको गर्यो?
गऱ्यो होला, 1 लाख क्रस भयो होला।
ए, 1 लाख क्रसै भयो है। आमामामा, ल ठिक छ। भनेपछि तिम्रो जापान आउँदा चाहिँ 16देखि 17 लाख चाहिँ भेट्यो होइन त? ल धन्यवाद। अब यहाँ जापान आउँदा चाहिँ एउटा स्टुडेन्टको चाहिँ स्टुडेन्ट भिजामा चाहिँ कति खर्च लाग्छ भनेर हो। तपाईँको चाहिँ कति खर्च लाग्यो भनिदिनु न एकचोटि।
खर्च त्यही 14-15 लाख जति लाग्छ। अब त्यसभित्र चाहिँ सबै हाम्रो कन्सल्टेन्सी फीहरू होइन, गएको फीहरू सबै लाग्छ। त्यही भएर त्यो सोच्ने हो भने 15सम्म चाहिँ सोच्यो भने चाहिँ सकिन्छ।
ए, अनि तपाईँको कन्सल्टेन्सी चार्ज चाहिँ कति लाग्यो नि?
त्यो त ठ्याक्कै त्यही 1,10,000, 1,20,000 त्यस्तै हो।
ए, त्यति भेट्न गयो है।
अझै बढ्यो होला सायद।
अहिले चाहिँ बढ्यो होला है। ल दाइ, ल धन्यवाद है। दाइ, तपाईँको कति खर्च भयो जापान आउँदा चाहिँ?
म जापान आउँदाखेरि टोटल गरेर जे होस् 15 छोयो भनौँ न।
ए, 15 लाख जति छोयो? ए, ल।
सपिङको लागि 1 छुटाएको थिएँ। अनि त्यसपछि कन्सल्टेन्सीलाई 110। अनि त्यसपछि यो फ्लाइटको यताउता गर्दाखेरि जे होस् 15 छोयो भनौँ।
ए, 15 लाख भेट्यो तपाईँको चाहिँ। ल धन्यवाद दाइ। गङ्गा, के छ? हेलो।
हेलो।
तिम्रो अनि जापान आउँदा कति खर्च भयो भनिदेऊ न।
जापान आउँदाखेरि चाहिँ 16 लाख चाहिँ खर्च भयो। सपिङ अनि यता कन्सल्टेन्सीलाई पैसा बुझाउँदा बुझाउँदै खर्च भयो हेर। यस्तो जापान आउनुभन्दा अगाडि यति हतार थियो कि यहाँ आएपछि बल्ल थाहा भयो के कस्तो हुन्छ भनेर। मेरो चाहिँ त्यही हो, 16 लाख चाहिँ भेट्यो।
16 लाख जति भेट्यो।
हजुर।
अनि कन्सल्टेन्सीमा कति बुझायो?
1,50,000 चाहिँ कन्सल्टेन्सीमा बुझाएको। अनि सपिङ गर्दा चाहिँ 1 लाख चाहिँ भ्याइयो भनौँ।
ए, 1 लाख भेट्यो है। ए, ल ठिक छ, ल धन्यवाद यार है। कन्सल्टेन्सीमा कति बुझाउनु भयो नि?
कन्सल्टेन्सीले तिम्रो गएको खर्च अनि भिसा चार्ज लियो। अनि प्रोसेसिङ चार्ज। अनि बाँकी त आफ्नो खर्च, टिकट अनि ल के भन्छ तिम्रो सपिङ।
ए, त्यति गर्दा चाहिँ लगभग कति भेट्यो अरे तपाईँको?
15-16 टच हुन्छ।
ए, 15?
16 लाख टच हुन्छ।
ए, 15-16 लाख टच हुन्छ है जापानमा आउँदा चाहिँ। ए ल दाइ, धन्यवाद है यति भनेको। ल, यो भिडियोमा चाहिँ मैले मेरो दुई तिनजना साथी र हाम्रो सेन्पाईहरूलाई राखेको छु। सेन्पाई भन्नाले चाहिँ अब हामीभन्दा एक ब्याच सिनियर, हामीभन्दा एक ब्याच अगाडि आएको स्टुडेन्टहरूलाई चाहिँ सेन्पाई भन्छ यहाँ जापानमा। र अब यो भिडियोले चाहिँ तपाईँलाई अब फुल आइडिया भयो होला कि जापान आउँदा चाहिँ तपाईँको कति रुपियाँ चाहिँ लगानी लाग्छ, ल कति रुपियाँ चाहिँ खर्च हुन्छ भनेर। र अब भिडियो एन्डसम्म हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। तपाईँहरूको अब कुन इन्टेक छ, अक्टोबर छ कि अब अप्रिल छ, सबैजनाको सिओई आओस्, म यही शुभकामना दिन चाहन्छु होइन। र भिडियो लास्टसम्म हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। भिडियो मन पऱ्यो भने एउटा लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियो अब चाँडै आइहाल्छ र त्यति बेलासम्मको लागि म यहाँबाट बिदा हुन्छु। धन्यवाद।